जुत्तादेखि खुट्टादेखि कता कतादेखि निस्केको हो होइन, पानी निस्केको। यहाँनिर त तप तप चुहुँदै पनि छ। ल हेरौँ त, चाकदेखि के यो त, ओमा चाकदेखि पानी पसिना, बाफ्रे कस्तो चाहिँ गर्मी हो कि मा, चाकदेखि पसिना चुहुने भनेको त यहाँ हो त गर्मी, चाकदेखि पसिना चुहुने। उफ। ए मैले काम गर्ने ठाउँ यति हाइटमा बनाउनु पर्छ। ऊ तल के देखाउने, ऊ तल ऊ सुपरभाइजर छ। अहिले मासले भिडियो बनाएको देख्यो भने त मलाई त्यहीँ गाह्रो छ, गाह्रो छ कि साइडमा फेरि मोबाइल सोबाइल लिएर जान चाहिँ अरू अरू कम्पनीमा I don't know के हुन्छ, बट यो कम्पनीमा चाहिँ अलि दिँदैन भन्थ्यो। तर म चाहिँ लुकीछुपी लिएर आउने गर्छु र भिडियो पनि खास भिडियो बनाउनको लागि पनि मैले मोबाइल खासमा लिएर आउने गर्छु होइन। अनि के भन्दै थिएँ, मैले काम गर्ने ठाउँ के यही हो। अनि सारा नेपाली नभनौँ, नेपालमा भनेको बुढाबुढी मात्र के, वृद्ध वृद्धि 50 60 70 वर्षका बुढाबुढी बाहेक जो पनि 18-20 वर्षदेखि 60 वर्ष नपुगेका जति पनि नेपाली हुनुहुन्छ सब खाडी होला। पैसा हुनेहरू युरोप, अमेरिका, अस्ट्रेलिया पनि गएका छन्, तर हामी जस्तो, म जस्तै, हामी जस्तै होइन, दिनदुखीहरू त खाडीमै हुनुहुन्छ नि, खाडीमै छौँ क्या हामी सबै। गर्मी धेरै बढेको छ, प्लिज ड्रिङ्क इनफ वाटर है। र खाडी हामीले नै बनाएको हो कि। अहिले यहाँ हेर्नु न, यत्रो यो कति कति सौ तला भएको यो एउटा खोइ के बन्दै हो। यहाँ सारा बनाउनेहरू भनेको नेपाली हो कि, नेपालीले बनाउँदैछ। नेपालीले हो कि बनाएको भनेको। जति पनि खाडी विकास गरेको छ नि, जति पनि यो दुनियाँ दिवाना डेभलप भएको छ नि, सारा नेपालीले हो कि। साँच्चै भने कसम गाइज, साला नेपालमै अब नेपालका ती मासले चोर नेताहरूले राम्रोसँग काम गरेको भए, भ्रष्टाचार नगरेको भए, राम्रोसँग काम देश बनाउने एउटा नीति नेपालमै हुनु भने यसरी सारा नेपालीहरू देश छोडेर अर्काको देशमा आउनुपर्ने थियो र? थिएन के, मा कसम भनेको थिएन। नेपाल त विकास गरौँ भनेर सरकारले चाहिँ एउटा नीति बनाएर त्यो प्रोजेक्टलाई अगाडि बढाउनु भने सारा नेपाली गएर मिनिमम पनि 5 देखि 10 वर्षमा नेपाल लन्डन हुन्छ के, मा कसम लन्डन हुन्छ नेपाल। तर के गर्ने, सबै नेताहरूलाई आफ्नो रबरको भुँडी तन्काउँदै ठिक हुन्छ। घाँटी दुखेर औँडा भएको छ, तर ड्युटी चाहिँ गर्नै पर्छ। ड्युटी गरेन भने एक दिन एब्सेन्ट भयो भने 2 दिनको स्यालेरी काटिदिन्छ। अनि भयो त, एक दिनमा 30 रुपियाँ कमाउन आउँछु म है, एक दिनको कमाइ भनेको 30 रुपियाँ। अनि एक दिन केही भएर एब्सेन्ट भयो भने तपाईँको 80 रुपियाँ काटिदिन्छ। 80 रुपियाँ, आमा 80 रुपियाँ कमाउन त म 3 दिन मिहिनेत गर्नुपर्छ होइन। त्यही भएर एब्सेन्ट चाहिँ गर्नु हुँदैन खाडीमा।